हेलो गाइस, यो चाहिँ तोरी पाकिरहेको छ। आजको दिन यस बिहानी मर्निङमा म घाम तापिरहेको छु र आज चाहिँ जस जाडो खासै छैन, मतलब सधैँ जस्तो। अस्ति 1 र 2 गते चाहिँ ओभर जाडो थियो हो, अहिले चाहिँ ठिकै छ। र हम इधर है गाइस, र हम आज चाहिँ यहाँनिर खेत जुन रखा है, हमारा खेत बारी यस्तो छ, कामहरू भइरहेको छ यहाँनिर। खोर्सानीहरू पनि फलिरहेको रहेछन्। धेरै दिनपछि आज घर आइयो। घरमा घरको हालत यसरी छ। ओहो, यहाँ दामी मलाई यो फुल फुलेको देख्यौ मैले गाइस। लुक, म त्यहाँ फिलिङ्गे है, के भन्छ भानी, यसलाई के भन्छ? ल, फिलिङ्गेतिर जाँदैछु गाइस। फिलिङ्स, यो चाहिँ एउटा फिलिङ्स रहेछ हो, फिलिङ्गे यहाँ हाम्रो दाजुहरूको। वाउ, ओ के छ भट्टु भाइ, मैले के छ बोल्न मुला। ए म्यामा त कहिले दाजु भइस् मेरो भन् त। ए फिलिङ्गे साह्रै दामी रहेछ यार। यसरी छ गाइस। यहाँ चाहिँ एउटा म केटा देखाउँदैछु होइन, यो चाहिँ मेरो भाइ हो होइन, तर मेरो भाइ हो यो मुला, तर हेर्दाखेरि चाहिँ यसलाई दाजु जस्तो देखिन्छ होइन। यता हेर त, यो चाहिँ यसको नाम चाहिँ मोहने हो होइन। यो हेर बुढो, यो म्यामा 40 वर्ष 45 वर्ष पुगे जस्तो देखिन्छ।
कुन 60 हानिसक्यो।
गाइस म चाहिँ योभन्दा दाजु है।
होइन होइन, त्यो उसले झुट बोल्यो।
ए मुला यार झुट बोल्छ। के छ मनी भाइ? तोरीहरू यस्तै भइरहेछ हाम्रो गाउँघरको, यसरी एक्टिभिटिज भइरहेछ गाइस। लोक हाम्रो गाउँठाउँ यस्तै छ। यो गाउँ हे साप भने जस्तै यो हाम्रो गाउँ हो होइन। के छ नि यहाँ त यतै छेस् नि रायो सागहरू यहाँनिर यसरी छ गाइस। रायोको सागहरू भर्खर बिरुवा हुँदो रहेछ। अब म तपाईँहरूलाई आलु देखाउनेछु गाइस। यो हाम्रो आलुबारी हामी यसरी रोप्छौँ होइन। यो हमारा आलुबारी है, हमारा आलुबारी हामी यसरी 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 रोप रखा है होइन। रोपेका छौँ हामीले आलु। ढन्डन फुल्नु फुल्नु आँटो रहेछ आलु चाहिँ। ओहो, आलु फुलेछ यहाँनिर गाइस। लोक यहाँ चाहिँ हाम्रो आलुबारी हो। आलु चाहिँ यसरी फुलिरहेको रहेछ हो होइन। आमा खतरा छ हौ। आलु फुलेको चाहिँ मैले यहाँ फर्स्ट टाइम देखेँ यार। खासै त आलु नफुलिकनै हुस्सेले प्लातपुत लान्थ्यो पहिले। आलुबारी छ हमारा आलुबारी है ये। इधर रायो है, रायो अन्तिम अन्तिम रायो साग है ये। गाइस यहाँ चाहिँ टमाटर बारी है, टमाटर पाक रखा है, अभी फली भी रखा है। यसैले मेरो मम्मी बिरामी भएर गएको छ, टमाटर रोप्नु भएन। ल गाइस यसरी छ मेरो गाउँघरको मेरो खेतबारीको अपडेटहरू यसरी छ गाइस। ल फेरि अरू पनि म देखाउने नै छु गाइस। गाइस आज चाहिँ म गुन्द्रुकको तिहुन बिहानको खाना अब के गर्नु, मुलाको अचार र यो ग्रेभी तरकारी खाँदैछु र पापड छ गाइस। अब चाहिँ मैले खान थालेँ गाइस। अब चाहिँ हाने मैले गाइस। आज चाहिँ म यो संसारेमा छु, संसारे बजार, भेरी ब्युटिफुल प्लेस। इधर it's ऐसा है, यसरी दामी ठाउँ छ है गाइस यो चाहिँ, सो ब्युटिफुल प्लेस गाइस। इधर है मैं ब्युटिफुल प्लेस ठाउँ में।
हेलो गाइस, फाइनली आज फेरि म पुरानो होटलमा आइपुगेको छु लेटाङको होइन। अब हामी नान रोटी खानेछु, तपाईँहरूलाई म देखाउने छु र नान रोटी कसरी बन्छ र कसरी खाइन्छ भन्ने कुरा म देखाउने छु गाइस। ल फाइनली यहाँनिर हाम्रो कोइला पसिसकेको छ। अब भने भट्टी है एकचोटि हट्ट धेरै हाम्रो पुरानो सरले बनाउँदै हुनुहुन्छ। अब यसरी नान रोटी गाइस लुक। ल गाइस, म चाहिँ यहाँनिर तन्दुरी भट्टीमा छु। तन्दुरी भट्टी बन्दैछ होइन, आज तन्दुरी खाने हो। ल लाउनु लाउनु पुरानो यसरी भइरहेछ गाइस। ल टक्कै यहाँ चाहिँ कोइला बलेपछि यसले छोपेर यो बेला चाहिँ माटोलाई तातो बनाउनु पऱ्यो है। ल तातिसकेको छ गाइस लोक। वाह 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 खतरा। दुईवटा बस्यो, तिनवटा बस्यो। वाह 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 खतरा गाइस। यसरी चाहिँ नान रोटी पाक्दैछ। यो भट्टीमा यसरी नान रोटी पाकिरहेछ। आहा तातो तातो आउँदो रहेछ हावा। हाम्रो रोटी पाकिसकेको छ, धन्य डढेछ अलिअलि, ठिक छ तर खतरा छ। मैले डिस्टर्ब गरेर पनि अलिअलि डढेको होला। ल यस्तो खतरा भइरहेछ गाइस। पुरन सर यहाँ हुनुहुन्छ हाम्रो, झिक्दै हुनुहुन्छ। रोटीहरू तरकारी यस्तो छ, दामी छ गाइस। ल तपाईँहरू पनि आएर खान सक्नुहुन्छ है। ल फेरि पनि गाइस हामी पुरन होटलमा आएका छौँ र तन्दुरी खान लागि यहाँ बाबाहरूसँग। बाबा जय प्रेम हाम्रो राजबहादुर बाबा हुनुहुन्छ, लेटाङ अध्यक्ष, अनि हाम्रो यता जिल्ला उपाध्यक्ष प्लस हाम्रो एनसेन प्रमुख उत्तरमान दाजु हुनुहुन्छ होइन। यता हाम्रो जिएम सर भान्जा हुनुहुन्छ, हाम्रो लेटाङका बाबाहरू हुनुहुन्छ, अर्जुन बाबा र अर्को बाबाको नाम नरकुमार बाबा हुनुहुन्छ। र पुनः हामी फेरि कोषाध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। पुनः हामी यहाँनिर चाहिँ फेरि मिठो सेलका साथ हामी चिया खान लागेको छौँ। दामी सेल छ यहाँनिर पुरानो होटलमा। सेलरोटीले पर्खिरहनु भएको छ गाइस। हजुरहरूलाई खानु मन लाग्छ भने खाँदा हुन्छ सेल। अहिले फेरि हामी सेल खाने नै छौँ गाइस। फाइनली रोटी खाँदै हुन्छ हाम्रो भान्जा अनि हाम्रो एली। कस्तो भान्जा रोटी मिठो छ? एकचोटि खाएर देखाउनु न।
अघि देखाएको रोटी यही गाइस, चाउमिन रोटी सबै खाइसक्यौँ हामीले चाहिँ। ल गाइस, ल खाइसक्यौँ, मिठो भयो है। कफी खाँदैछु, भरे भेटौँ ल। हेलो गाइस, यो चाहिँ लेटाङदेखि तलतिर के भन्छ, के पो भन्छ, नामै ठ्याक्कै बिर्सेँ मैले। त्यो ठाउँ हो यो, एकदमै राम्रो छ। यहाँ चाहिँ हामी छौँ अहिले होइन, तोरीबारी है। अब गाइस लोक, यसरी हामी दामी ठाउँमा आइपुगेको छौँ। यसरी घुम्दै घुम्दै मोरङ जिल्लाको लेटाङदेखि तलतिर यस्तो खतरा दामी छ क्या ठाउँ चाहिँ गाइस। अब हामी अहिले चाहिँ राधानगर जाँदैछौँ, बाटोमा फेरि देखाउने छु र देखाउँदै जानेछौँ तपाईँहरूलाई गाइस लोक। गाइस अहिले चाहिँ म जोडेको पुल चाहिँ हाम्रो उत्तरमा दाजु आउँदै हुनुहुन्छ। हेलो, दामी छ है ठाउँ। ओहो, हाम्रो यात्रा निरन्तर यसरी बगिरहेको छ। गाइस लुक, तल यस्तो छ हाम्रो गाइस। हेलो गाइस लुक, हेलो, यस्तरी छ। यात्रा निरन्तर बढिरहेछ हाम्रो अगाडि। ल अब भने म लागेँ यहाँबाट। दामी छ, तोरीबारी फुलिरहेछ, घाम लागिरहेछ। यो पुस आज 22 गतेको दिन।
हो, त्यहाँ हिजोको मानिस ल।
ल हेलो गाइस, यो हेर्नु फेरि यहाँनिर चाहिँ किर्तिपुर सोमबारे यहाँ छौँ गाइस।
घरमा के
हामी यसरी हिँडिरहेको छौँ। हाम्रो यात्रा आज निरन्तर बगिरहेको छ गाइस लोक। यसरी दामी छ। यो चाहिँ हाम्रो पत्री संसारदेखि हामी किर्तिपुरतिर लागिरहेछौँ, बाटो यसरी जाँदैछौँ गाइस। आज हामी चारजना छौँ है। ल गाइस लुक, हामी इधर है। Okay bye.